रसियाको युद्धले बिस्तारै स्वरूप परिवर्तन गर्दै जान्छ जस्तो देखिन्छ। यो बिस्तारै परिणत भएर एउटा सुपर प्रक्सी वारको स्वरूप लिन्छ जस्तो लाग्छ मलाई। यो मैले लामो समयदेखि भन्दै आएको कुरा हो। यो सम्भवतः त्यो समयमा जो बाइडेनै राष्ट्रपति थिए, त्यो अवस्थामा नै मैले एउटा सङ्केत देखिरहेको थिएँ कि यो बिस्तारै युएसलाई तानेर त्यो ठाउँमा इङ्गेज गराउँछ र त्यो इङ्गेज गराइसकेपछि यति सजिलोसँग उसलाई बाहिर जान पनि दिँदैन होला, किनभने त्यो लामो समयदेखि प्रयास गरिरहेको चिजलाई यति छिटोसँग अन्त्य हुन दिन्छ जस्तो लाग्दैन थियो मलाई त्यति बेला पनि। अब त्यो क्षेत्रमा प्रोक्सी वार उसले गराउने भनेको त्यहाँ जुन चाहिँ एक्सिस अफ रेजिस्टेन्स छ, त्यो एक्सिस अफ रेजिस्टेन्ससँग लड्नको लागि त्यहाँ उपस्थित उनीहरूको प्रक्सीहरू जुन छ त्यसको अन्तर्गतबाट ऊ लड्दै जान्छ। जस्तै उनीहरूको नेसनल सेक्युरिटी स्ट्राटेजीमा पनि के भनेको छ भने उनीहरूले आफू नलडिकन त्यहाँ आफ्नो एलाइजहरू मार्फत ऊ त्यो ठाउँमा लड्नुपर्ने हुन्छ, किनभने त्यो ठाउँमा लड्दै गयो भने आफूले आफूलाई ओभर एक्सटेन्ड गर्ने एउटा खतरा हुन्छ भन्ने उद्धृतै गरेको छ त्यसमा। त्यसै अन्तर्गत उनीहरूले अहिले जुन तरिकाको इङ्गेजमेन्ट भइरहेको छ त्यो इङ्गेजमेन्टको एउटा बिस्तारै यो रिजल्ट भनेको चाहिँ मलाई यो सुपर प्रक्सी वार हो जस्तो लाग्छ। एउटा लेभलसम्म गइसकेपछि त्यहाँ इरानको वरिपरि यो धेरैवटा फ्रन्ट खोल्ने र त्यसरी नै इरानलाई पनि कन्टेन गर्नुपर्ने अवस्थामा ऊ पुगेको जस्तो देखिन्छ। अब सुरु गरौँ, यो वार त अन्ततोगत्वा फेरि सुरु भइहाल्यो। पहिला उसले हासिल गर्न नसकेको चिज अब यो पालि चाहिँ उसले कसरी हासिल गर्छ त? फेब्रुअरी 28देखि 40 दिनसम्म लड्दाखेरि त्यो अब्जेक्टिभ प्राप्त भएन र अब यो पालि चाहिँ प्राप्त होला भन्ने चाहिँ के छ त ग्यारेन्टी? त्यो ग्यारेन्टी देखेर नै ऊ युद्धमा आएको हुन पनि सक्छ। तर अर्को हिसाबबाट हेर्दा चाहिँ यदि उसको जुन चाहिँ अब्जेक्टिभै छ त्यो अब्जेक्टिभ नै अहिले परिवर्तन गर्नु परेको हो कि उसले उसको जुन main objective Operation Epic Fury गर्दा त खोमिनीलाई हटाउनु पर्ने थियो, विस्थापित गर्नुपर्ने थियो। अब त्यो अब्जेक्टिभ प्राप्त नभइसकेपछि त्यो अब्जेक्टिभसम्म पुग्नको लागि अरू कार्यहरू गर्दै लगेर त्यो ठाउँमा पुग्नुपर्ने अवस्थामा ऊ आइपुगेको छ। मलाई चाहिँ त्यस्तो लाग्छ। अब नहुन पनि सक्छ। त्यो हटाउनको लागि उसले अझै केही कार्यहरू गर्नु पर्यो, त्यसपछि ऊ हटाउने ठाउँसम्म पुग्नुपर्ने देखिएको छ अहिलेको अवस्थामा चाहिँ। जुन बेलादेखि उनीहरूको यो एमओयु साइन भयो र यो युद्ध विरामको परिस्थिति आइपुग्यो, सिज फायरको एमओयु साइन भइसकेपछि त्यो बेलादेखि यो युद्ध सुरु हुनुभन्दा अगाडि के के फेरबदल भयो त पहिलाको अवस्था र अहिलेको अवस्थामा हेर्दा चाहिँ के जस्तो देखिन्छ भने एउटा त यो नेटोको मिटिङको कुरा भयो। नेटोको मिटिङमा उनीहरूले भनेको छ कि हर्मुज खुला रहनुपर्छ र त्यो एउटा नेटोको रेस्पोन्सिबिलिटी पनि हो भन्ने कुरा गरे उनीहरूले। यदि भोलि गएर नेटोलाई इङ्गेज गर्न आउनुपर्ने अवस्था भनेको यदि हर्मुज बन्दको बन्दै राखिराखे इरानले भने नेटो आएर खोलाउनलाई प्रयास गर्न सक्छ भनेपछि नेटो इङ्गेज हुन आउनलाई एउटा वातावरण पनि बनाइदिएको देखिन्छ। इराकमा हेर्ने हो भने उसको फेभरेबल एडमिनिस्ट्रेसन लिएर आयो। त्यो हुने साथ जुन चाहिँ पहिला इराकबाट पनि त्यहाँ रहेको रेजिस्टेन्स ग्रुपले उसको छेउछाउमा रहेको युएस एसेटहरूमा आक्रमण गरेको थियो, त्यसलाई पनि कन्टेन गर्नलाई अब उसले एउटा गभर्मेन्ट लिएर आए। त्यो गभर्मेन्टले त्यहाँ भएको रेजिस्टेन्ससँग लड्ने भयो। त्यहाँको रेजिस्टेन्स र उसको जुन चाहिँ गभर्मेन्ट छ त्यहाँभित्र लडाइँ हुने साथ त इरानको नर्दर्न साइडमा अर्को एउटा ब्याटल फिल्ड खोल्ने त्यहाँ देखिन्छ। यस सँगसँगै उसले बिचमा हजबुल्लालाई इङ्गेज गर्नलाई सिरियालाई पनि चलाउन खोज्यो। टर्कीसँग पनि एउटा जुन चाहिँ उसले बनाउनु पर्ने वातावरण छ, नेटोको दोस्रो ठुलो फोर्सलाई युटिलाइज गर्नुपर्ने छ, त्यसको लागि पनि बिस्तारै वातावरण बनाउँदै जान्छ जस्तो देखिन्छ अहिलेको हिसाबमा। त्यो भयो भने हजबुल्लासँग इङ्गेज गर्ने साथ एक्सिस अफ रेजिस्टेन्सको अर्को चाहिँ एउटा पार्ट जुन छ उसँग इङ्गेज गर्ने भयो भनेपछि यता इराकमा पनि एउटा नयाँ ब्याटल फिल्ड खोल्न सक्छ र यता हजबुल्लासँग इङ्गेज गर्नलाई सिरियाको तर्फबाट अर्को ब्याटल फिल्ड खोल्नलाई त्यहाँ प्रयास पनि भइरहेको छ। र सँगसँगै यो हेर्दाखेरि के देखिन्छ भने अहिले भर्खरै यो बलोचिस्तानले आफ्नो इन्डिपेन्डेन्स घोषणा गरे। अचम्म लाग्दो मलाई के लागिरहेछ भने यत्रो हुँदा हुँदै पनि पाकिस्तानबाट केही पनि स्टेटमेन्ट आएको छैन। न पाकिस्तानी आर्मीले बोलेको छ न त्यहाँको गभर्मेन्टले नै बोलेको छ। अब यस्तो खालको इन्डिपेन्डेन्सको कुरा गर्दाखेरि न यो युक्रेनको वार सुरु भएको हो, जब लुहान्स्क र डोनेस्क दुइटैले युक्रेनबाट छुट्टिने भनिसकेपछि युक्रेन गएर लडेको छ त्यो ठाउँमा। अब यो पालि पाकिस्तानबाट केही स्टेटमेन्ट नआएको देख्दाखेरि चाहिँ मलाई किन किन यो मुनिर र शहबाज शरीफ ट्र्यापमा पऱ्यो कि जस्तो पनि लागिरहेको छ मलाई। पाकिस्तानले डाइरेक्टली इरानसँग इङ्गेज गर्न मिल्दैन। इरानलाई अप्ठ्यारो पार्नु छ भने उसको इस्टर्न साइडमा पनि अर्को एउटा त ब्याटल फिल्ड त खोल्न सकिन्छ। पाकिस्तानलाई युज नगरिकन उसले बलोचिस्तानमा कुनै क्रियाकलाप गर्यो भने अब इरान के हुने भयो भने ऊ नर्थतिर पनि इङ्गेज हुने भयो, इस्टतिर पनि इङ्गेज हुने भयो र वेस्टतिर उसको हेर्ने हो भने त्यता जिसिसीहरू छँदैछ। यसो गर्दा चाहिँ उसलाई यो मिलिटरी वाइज, अब म कुनै मिलिटरी एक्सपर्ट त होइन, तर बेसिकली यसो हेर्दाखेरि चाहिँ यो चारवटा ठाउँमा उसले ब्याटल फ्रन्ट खोलिदियो भने इरानको जति पनि रिसोर्सेस छ त्यो त फेरि डिभाइड हुने भयो। त्यो डिभाइड हुँदाखेरि युएसलाई के फाइदा छ भने यो सरसर्ती हेर्दाखेरि युएसको जुन चाहिँ वेपन प्रडक्सनको रेट छ इरानको भन्दा कम छ, तर ऊ एउटा ठाउँबाट मात्रै लड्यो र उसले अरू ठाउँमा प्रक्सीहरू बनाइदियो भने त्यो रेसियो त मिल्न पनि जान्छ होला। लास्टमा त यो बिस्तारै बिस्तारै परिवर्तन भएर यसले त स्ट्रेसमा कसलाई लिएर आउँछ, इरानलाई नै लिएर आउँछ। अब यता बलोचिस्तानबाट खोल्ने साथ यो बलोचिस्तान भन्ने साथ त इस्ट भयो, अब इरानको रिसोर्सेसहरू अब अलिकति इस्टतिर पनि लानुपर्ने भयो। अब त्यहाँ फेरि अर्को एउटा कम्प्लिकेसन के आउँछ भने त्यहाँ त चाइना पाकिस्तान इकोनोमिक करिडोर छ, सिपेक, यो त बिआरआईको एउटा क्राउन जुल भन्छ यसलाई। लास्ट इयरको the diplomat भन्ने पत्रिकामा मैले पढेँ, त्यति बेलादेखि अलिकति कस्तो कस्तो लागिरहेको थियो यो के हुँदैछ भनेर। त्यो डिप्लोमेट पत्रिकामा भनेअनुसार यो कहिलेतिर प्रकाशन भएको थियो भने गएको अगस्त 9, 2025मा प्रकाशन भएको। यसको तलतिर आएर हेर्दा चाहिँ के देखिन्छ भने प्रिभियस डेभलपमेन्ट प्रोजेक्ट्स लाइक चाइनाको यो जुन चाहिँ सिपेक छ have not served to improve the lives of Baloch people, and the broad expectation is that any new ventures including US investment will follow the same path भनेछ। अब यो भन्ने साथ मलाई के लाग्यो भने यहाँ त युएसको इन्भेस्टमेन्टको कुरा आइरहेको छ र अहिले बलोचिस्तान जसरी टुक्रेको छ त्यो ठाउँमा पनि अब चाइनाको एउटा मेजर इन्ट्रेस्ट यतापट्टि इरानसँग पनि एउटा फ्रन्ट खोल्न मिल्ने त्यो अवस्था हेर्दा र त्यहाँ रहेको जुन चाहिँ रिसोर्सेसहरू छ त्यो सबैलाई हेर्दाखेरि त्यो ठाउँ पनि अलिकति इन्स्टेबल होला कि जस्तो देखियो। अब त्यहाँ फेरि अहिले नै दुवै साइडमा त्यहाँ दुईवटा प्रक्सी छ, उसले उसको विरोध गर्ने, उसले उसको विरोध गर्ने, त्यहाँ प्रक्सी छ भनेपछि त्यो ठाउँमा पनि अर्को प्रक्सी एउटा सुरु हुने भयो। र यसै गरी अहिले हेर्नुभयो भने यता फेरि यो हुती र साउदी अरेबियाको सुरु भयो, एउटा एक्सचेन्ज मात्रै भयो, उसले उसकोमा हान्यो, उसले उसकोमा हान्यो, तर यो बाटो त बिस्तारै खोल्दैछ। त्यो हेर्दाखेरि त्यहाँ पनि फेरि त्यहाँ भएको रेजिस्टेन्ससँग उसको फेरि अर्को एलाइले इङ्गेज गर्ने भयो। यो अवस्थामा हेर्दा मलाई के लाग्न थाल्यो भने इरानको वरिपरि निकट भविष्यमा बिस्तारै उनीहरूले धेरैवटा फ्रन्टहरू खोल्दै ल्याउने र बिस्तारै इरानलाई थकाउँदै लिएर गएर त्यसरी नै उसले जुन चाहिँ उसको प्राइमरी अब्जेक्टिभ थियो इरान आफ्नो कन्ट्रोलमा लिएर आउने, त्यो अब्जेक्टिभ चाहिँ त्यति बेला फुलफिल हुन्छ जस्तो लाग्न थाल्यो। त्यही भएर अहिलेको यो युद्ध यो स्वरूप चाहिँ बिस्तारै परिवर्तन गर्दै लिएर जाने र यो अन्त्यमा गएर यो एउटा सुपर प्रक्सी वारमा परिणत हुने सम्भावना बढ्दै गएको जस्तो देखिन्छ। र अहिले फेरि हामीहरूकै रिजनमा हेर्ने हो भने यता पनि एक्टिभिटी बढिरहेको छ। हुन त यो कक्रोचको कुरा गर्दाखेरि यसबाट नेपाल जसरी ढलेको छ त्यसरी एकैचोटि यसले त्यस्तो इफेक्ट ल्याउन सक्दैन भन्ने तर्कहरू पनि छन्, त्यो हो पनि। तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने त्यहाँ अटेम्प्ट चाहिँ हुन थालेको छ। जब त्यो अटेम्प्ट भन्ने चिज सुरु हुन्छ त्यो नै सबैभन्दा डरलाग्दो हो। उसले यो तरिकाले भएन भने अर्को तरिकाले, अर्को तरिकाले भएन भने अर्को तरिकाले गरिरहेको हुन्छ। जसरी यो सिरियामा नै बसार अल असादलाई गर्यो, उसले कति समय लगायो तर अन्त्यमा गएर उसले लिन सफल भयो। त्यसरी नै यो अटेम्प्ट भन्ने चिज चाहिँ त्यही भएर अलिकति इम्पोर्टेन्ट छ। यो एकैचोटि हुने होइन कि त्यहाँ प्रयास भइरहेको छ भनौँ न, त्यो प्रयास जारी राख्छ र जबसम्म उसले आफ्नो अब्जेक्टिभ हासिल गर्दैन यता इरानमा जस्तै त्यसरी नै उसले प्रयास इन्डियामा पनि जारी राखिरहेको देखिन्छ। यता युक्रेनको कुरा गर्ने हो भने युक्रेनमा रसियन एडभान्समेन्ट एकदम बढेको छ हो। युक्रेनले पनि ड्रोनहरू प्रहार गरिरहेका छन् र त्यहाँ प्रडक्सन फेसिलिटीमा फेरि रसियनले आक्रमण गरेर ध्वस्त पारेको छ भन्ने पनि कुरा भइरहेको छ र गए राति अहिलेसम्मकै सबैभन्दा ठुलो मिसाइल आक्रमण भएको छ किभमाथि। यो सबै चिजलाई हेर्दाखेरि के हुने भयो भने भोलि गएर यो हर्मुजमा इङ्गेज हुन जानुपर्ने अवस्था आयो नेटोको भने यता ट्रम्पले सकेसम्म त्यो हर्मुजलाई बन्द गर्ने एउटा सिनारियो बनाउँछ। इरानले बन्दै गर्नुपर्ने एउटा सिनारियो बनाइसकेपछि उसलाई उडाउन सक्छ। तर त्यो अवस्थामा यो युरोपियन देशहरू र नेटोका देशहरू त्यहाँ इङ्गेज गर्नु जाने कि नजाने भन्ने एउटा ठुलो दुविधामा पर्छन् जस्तो लाग्छ उनीहरू। यो परिस्थिति आएपछि युक्रेनको जुन चाहिँ अहिलेको फ्रन्ट छ त्यसमा फेरि नयाँ डाइनामिक्सबाट यो युद्ध अगाडि जान पनि सक्छ। अब यो फेरि इन्डियामै फेरि फर्केर हेर्दाखेरि के देखिन्छ भने जुन चाहिँ यो उनीहरूको जुन चाहिँ फरेन इन्भेस्टमेन्टहरू बाहिर जाने क्रम अझै जारी छ। पहिला त्यति बेला हामीहरूले हेर्दाखेरि लगभग 27 बिलियन जस्तो बाहिर गइसकेको थियो यो जनवरीदेखि। अहिलेको हेर्दा लगभग अर्को 3 बिलियन जति थप भएको छ। त्यसले गर्दा अहिले हेर्नुभयो भने इन्डियामा बिस्तारै यो इकोनोमिक प्रेसरको कुरा आइरहेछ, इकोनोमी राम्रो गरिरहेको छैन भन्ने जुन चाहिँ कुराहरू न्युजमा आइरहेको छ, त्यसले गर्दाखेरि यो कक्रोचलाई सपोर्ट हुने खालको एउटा वातावरण पनि उसले बनाउन खोजेको जस्तो देखिन्छ। उनीहरूको जुन कृषकहरू छन् उनीहरूले पनि आएर यो कक्रोचलाई साथ दिएका छन्। यो सबै चिज हेर्दै जाँदा फेरि यता हामीहरूले नर्थ इस्ट इन्डिया पनि बिर्सिनुहुन्न, त्यहाँ पनि अर्को लेभलमा कन्फ्लिक्टहरू गइरहेको छ। र जुन तरिकाले म्यानमारको प्रेसिडेन्ट चाइना र इन्डिया आए त्यहाँ पनि कन्फ्लिक्टहरू अझै सशक्त हुँदै गएको छ। यो सबै चिजलाई हेर्दाखेरि चाहिँ हाम्रो आगामी आउने दिनमा यो सप्लाई चेन डिस्रप्सन, यो चारैतिर कन्फ्लिक्ट भएको हेर्दा चाहिँ आगामी आउने दिन चाहिँ अझै यो कन्फ्लिक्ट बढ्दै जाने र स्थिति अझै नाजुक हुँदै जाने जस्तो देख्दैछु अहिले। त्यस्तो नहोस्, नभएको राम्रो, तर परिस्थिति हो। यो समय चक्रमा हेर्दा कुन अवस्थामा छौँ त्यसलाई बुझ्दा चाहिँ यो परिस्थिति चाहिँ सोचेको जस्तो पोजिटिभली अगाडि जाला जस्तो देखिन्न। यति भन्दै मैले आजको यो छोटो मेरो अन्तर्संवाद यहीँ टुङ्ग्याउँछु। यहाँ सबैको दिन शुभ रहोस्। नमस्ते।